महिला दिदीबहिनीहरूले हामी आफैलाई अप्ठ्यारो हुन्छ, त्यसकारण पार्टीकै तर्फबाट लेखियोस् भन्ने गर्नुहुन्थ्यो। अहिले हामीले त्यस कुरालाई अन्त्य गर्नका लागि यसरी हुँदैन, आफैले दस्तावेजहरू लेख्ने गर्नुपर्छ र आफैले छलफल गर्ने, आफैले पारित गर्ने यो परिपाटी र नेतृत्व विकास गर्नुपर्छ भनेर सुरु गऱ्यौँ। र आज यस्ता कुराहरूमा कुनै समस्या छैन। महिलाहरूको उत्थान जागरण धेरै भएको छ र महिलाहरू सशक्त भएका छन्, विभिन्न ठाउँमा जिम्मेवारी लिएको छ र अत्यन्त सेन्सिटिभ हुन्छ यस्तो विषयहरू। कहिले कहिले मन्त्री किन भएन भन्ने हुन्छ। यसपल्ट पनि मन्त्री हुन्छ, एउटा ठाउँ छ त्यहाँनिर, यसपल्ट पनि मन्त्री हुन्छ, म तपाईँहरूलाई भनिरहेको छु। पहिले पहिले पनि मन्त्री हुने गरेको छ, तर सबै जाति सबै समुदायबाट सबै सधैँ नपर्न पनि सक्छ, किनभने हामी 125 जति जात जातिहरू छौँ नेपालमा। सबैका आफ्ना आफ्ना सेन्टिमेन्ट, आफ्ना आफ्ना फिलिङ छन्। त्यसअनुसार त्यो सबै समयमा एकैचोटि सम्बोधन गर्न सकिँदैन। यसअघि पनि विभिन्न साथीहरू नेतृत्व गरिसक्नु भएको छ। अहिले पनि हाम्रो कमिटीमा अहिले हामी 18-17 जना जति उपस्थित छौँ कमिटीमा। सचिवालय सबभन्दा माथिल्लो नेतृत्वको तह, त्यसमा एकजना कमसेकम यो समुदायका साथी हुनुहुन्छ, छविलाल विश्वकर्माजी यो समुदायका साथी हुनुहुन्छ। उहाँ पटक पटक मन्त्री पनि हुनुभएको छ र प्रदेश इन्चार्ज पनि हुनुहुन्छ सुदूरपश्चिमको। त्यसकारण हाम्रो पार्टीमा साथीहरूलाई उठाउने काम, जिम्मेवारी दिने काम, महत्त्व बढाउने काम, आत्मविश्वास बढाउने काम, क्षमता अभिवृद्धि गर्ने काम, सहभागिता अभिवृद्धि गर्ने काम, यी कुनैमा ध्यान पुगेको छैन भन्ने साथीहरूले ठान्न हुन्न, ध्यान पुगेको छ।